Hello everybody, welcome and namaste in our Gari Khane Bhando, Ramro Online TV and Dami Entertainment. Today we have the viral boy Manish Limbu and we talk with him about his career and about his interest and his qualities. I'd like to welcome him. तपाईलाई स्वागत छ मनिषजी कार्यक्रममा।
Thank you.
तपाईले कहिलेदेखि यो गाउन सुरु गर्नुभएको?
मैले त्यस्तै एक वर्ष जति भयो होला,
एक वर्ष जति। तपाईले सुरुमा गाउन थाल्दाखेरि यसरी म यति छिटै एक वर्षभित्रमा यति भाइरल हुन्छु जस्तो लागेको थियो कि थिएन?
त्यति साह्रो चाहिँ लागेको थिएन।
तपाईलाई एउटा म रमाइलो प्रश्न सोध्छु। तपाईले एक वर्ष मात्रै भयो गाउन थाल्नुभएको हैन? र तपाईले चाहिँ सुरुमा गाएको गीत सबभन्दा बढी गाउनुहुन्थ्यो नि गीत, कुन चाहिँ गीत सबभन्दा बढी गाउन मन लाग्छ र गाउनु भएको छ?
सुरुमा गाउँथ्यो।
कुन गीत हामी सुन्न सक्छौँ सबभन्दा बढी मनपर्ने तपाईँले सुरुमा गाउनुभएको गीत हाम्रो दर्शकहरूलाई प्लिज?
हुन्छ, म गाइदिन्छु। I want to see your smile on the face, त्यसैले गर्दैछु म तिमीलाई हरदम हरपल प्रेस। बौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो फेस, आँखामा मेरो डुबी हेर भइहाल्छ इम्प्रेस। अब त माया गर मलाई मुटुभरि, मन परेन भने माया I very sorry, I very sorry. Thank you.
Thank you, so nice. र अब हामी बाबुको पारिवारिक पाटोतिर केही खोतल्ने प्रयास गर्नेछौँ। बाबुको जन्मथलो
मेरो पास्टर कुरुम्बा,
पाँच थर कुन ठाउँ भन्नुभयो?
पास्टर कुरुम्बा,
कुरुम्बा। अनि कुन स्कुल पढ्नुभएको?
श्री कुरुम्बा स्कुलमै पढेको,
कुरुम्बा के?
श्री कुरुम्बा।
कुरुम्बा स्कुल। अनि हजुर चाहिँ बाबुको
मेरो गाउँले भाइ
गाउँले भाइ। हजुरलाई उहाँले धेरै जसो गाएको गीतहरू याद छ? कुन चाहिँ गीत बढी गाउनुहुन्थ्यो?
बाबुले धेरै गीत गाउने छ हाम्रो राजपाल दाजुको, मैले मायाले दिएको छिनँ।
ल हामी सुनौँ न त त्यो पनि राजपाल दाईको स्वरको गीत है।
हुन्छ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो। अन्जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि। Thank you. आज मेरो गाना
Wow, so nice. अनि बाबुको अलिकति बानीको बारेमा, हामी आदतको बारेमा अलिकति कुरा गरौँ है त। कतिको हजुरलाई थाहा रहेछ बाबु? कतिको स्कुल लाइफमा भनौँ न अहिले कस्तो अलि छुकछुके चकचके त्यस्तो खालको हुनुहुन्छ हुनुहुन्न?
त्यस्तो त छैन हाम्रो मनिष बाबु, गर्छ होइन, अहिले उसको गर्ने टाइमै हो, तर पनि उसलाई एकचोटि भनेपछि उसले मान्छ। त्यो
बालसुलभपन हो यो, बालकहरूको नैसर्गिक अधिकार पनि हो। बाबु, अनि तपाईँको स्कुल पढ्दाखेरि कोही साथीहरूसँग यसो फाइटहरू परेको छ छैन? अनि बाबुलाई यसो कहिलेकाहीँ कोही केटीहरूले मन पराएनन् स्कुल पढ्दा?
मन स्कुलमा त
के बाबुलाई मनपर्छ पर्दैन त्यहाँ परेन त्यहाँको केटीहरू?
मलाई मन पर्दैन केटीहरू चाहिँ, मेलिना जस्तो केटीहरू मनपर्छ।
कस्तो खालको केटीहरू चाहिँ मनपर्छ बाबु? अनि सबै केटी मेलिना हुन्छ त?
होइन, मेलिनालाई चाहिँ म मनपर्छु क्या,
अनि मेलिनाजीले चाहिँ अनि हजुरलाई मन पराउनुहुन्छ पराउनुहुन्न, के छ कुरो?
मन पराउनु हुन्छ, त्यही भएर त सरप्राइज दिनुभएको।
वाउ, ल भयो बाबुलाई गुड लक है, मेलिना दिदीसँग धेरै राम्रो होस्। अनि बिहे चाहिँ कति वर्षमा गर्ने?
अब 10 वर्ष पुग्दा गर्ने।
अनि 10 वर्षमा त मेलिना दिदीको त बिहे भइसक्छ नि त। अनि
होइन, हुँदैन नि।
के भन्नु भइरहेछ र?
कुरेर बस्छु भन्नुभएको छ।
जुन दिदीले भन्नुभएको थियो नि त, म राखिराख्छु भनेर कसै पनि
जुन्नु दिदी होइन हौ, साली साली।
ए भनेपछि अब मेलिनासँग बिहे गर्न नपाए बिहे गर्ने कि नगर्ने त?
गर्ने।
कोसँग गर्ने? ल मेलिना दिदीसँग बिहे हुँदै भएन अरे होइन हाम्रो भने अब को चाहिँ हेरेको छ कि छैन?
अब भएन नि अनि बाँदरसँग बिहे गर्ने।
को?
बाँदरसँग बिहे गर्ने
बाँदर। अनि के भन्छ त्यो त अनि मिल्दैन होला त, यस्तो कुरा हुन्छ र?
हुन्छ नि।
ह्याट हुँदैन।
होइन, हुन्छ।
ल ठिक छ। अब फेरि हामी बाबुलाई मनपर्ने गायकार मेल भोइसमा है, केटामा
ए प्रमोद
हामी एउटा गीत सुन्न सक्छौँ प्लिज?
सक्नुहुन्छ। ओइ झुमा, ओइ झुमा, झुमा झुम्कावाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्कावाली, हेर हेर चना थालिन्, हेर हेर चना थालिन् वैशाखको उखाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली। चर्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, चर्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, जतन गरी हिँड्नु सधैँ हराउलान् झुम्काहरू, तिमी पनि थुम्काली हौ मै पनि थुम्काली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली, घर मुनाको पछ्यौरी त्यो मखमली बोटे चोली, घर मुनाको पछ्यौरी त्यो मखमली बोटे चोली।
अनि नि बाबु स्वर त साह्रै साह्रै मिठो रहेछ, कहीँ हामीले यो सङ्गीतहरू सिक्नु भएको छ तपाईँले?
म सिकेको छैन।
औपचारिक सङ्गीत शिक्षा बाबुले पुरा गर्नुभएको कहीँ पनि लिनुभएको छैन?
छैन छैन, अब चाहिँ उसको यो म्युजिक भिडियो पहिलो उसको गीतको भिडियो तयार हुँदैछ। भिडियो आउट हुने बित्तिकै चाहिँ उसलाई स्कुल सँगै म्युजिक क्लास पनि हाल्ने हाम्रो योजना भइरहेछ।
यसमा सङ्गीत कसले गर्दै हुनुहुन्छ?
यसमा उहाँ भाइको पहिलो गीत चाहिँ मैले नै गरेको छु सङ्गीत।
सङ्गीत हजुर।
हजुर, देशभक्ति सङ्ग छ, मेरै शब्द सङ्गीत छ।
अनि यसको म्युजिक एरेन्जरमा?
यसको एरेन्जर हाम्रो रुबिन जोय दाईले गर्नुभएको छ।
हजुर, हामी भाइलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि बाबु अब अरू अघि हामीले मेल भोइस त सुनिहाल्यौँ है, अब फिमेल भोइसमा केटीको स्वरमा चाहिँ गायिका सबभन्दा मनपर्ने गायिका चाहिँ को?
मेल्ला नै मनपर्छ मलाई।
नो डाउट, मैले अघि नै यो चाहिँ भन्न मन लागेको थियो, पक्का पनि मेलिनाकै आवाज आउँछ भन्ने मलाई लागेको छ। ल मेलिनाको स्वरको नि एउटा गीत त सुन्नुपर्छ होला है, हाम्रो दर्शकहरू पर्खिराख्नु भएको छ मनिषको गीत कतिखेर आउँछ कतिखेर आउँछ र हामी चाहिँ सुनौँ भनेर। अब मनिषका पनि अब धेरै फ्यान बनाइसक्नु भइरहेछ मनिषले पनि है, उहाँहरूको लागि मिठो स्वरमा चाहिँ ल त मेलिना दिदीको
हुन्छ।
प्लिज।
म भन्दा नि धेरै राम्रै थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्रै थिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो। Thank you.
Wow, really मिठो गीत थियो। अब अलिकति बाबुसँग हामी थोरै टाइम लिन चाहन्छौँ, व्यस्तताका बावजुद हामीलाई टाइम दिएर। अब यसमा अलिकति बाबु स्कुल जानुहुन्थ्यो, स्कुलभन्दा बिहान बेलुकाको टाइम जुन हुन्थ्यो नि, अब गाउँघरमा के गरी बिताउनुहुन्थ्यो हजुरले?
त्यतिकै खेल्दै बस्दै, त्यतिकै कहिले खेल्दै, कहिले सुन्तलाहरू टिपी खाँदै, कहिले आँपहरू टिपी खाँदै बस्थ्यौँ।
खोला हुँदै गएर कहिलेकाहीँ माछा मार्ने गरेको थियो थिएन?
थिएँ म।
बाबुलाई एउटा कुरा सोध्छु ल म, घरमा आजसम्म गरेको चकचक तर आजसम्म कसैलाई पनि नभनेको एउटा जुन चकचक छ नि बिगार गरेको, त्यो आजसम्म आफूलाई बाहेक अरू कसैलाई थाहा नभएको एउटा चकचक के होला त्यो?
चक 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 चक।
बिगार गरेको तर ढाँटेर, जस्तो कहिलेकाहीँ त्यो दुधको छाली चोर्ने होइन, कहिले अचार चोरेर खाने अनि मम्मालाई नभन्ने हो, त्यसरी कहिले भाइ बहिनीलाई पिटेर त्यो कहिले के बिगार गरेर के फुटाएर यो मैले होइन भनेर ढाँटेर आजसम्म कसैलाई नभनेको र घरमा पनि थाहा नभएको
त्यस्तो त मबाट भएको छैन कहिले,
कहिले त्यस्तो? अनि केटाकेटीपनमा जुन हुन्छ नि एउटा चकचक गरिन्थ्यो नि त्यस्तो।
त्यस्तो मबाट कहिले भएको छैन, म भन्दैछु।
म चाहिँ पुरा चकचकै थिएँ होइन, मैले त्यस्तो गर्थेँ पहिले, अनि पुरै नि म साथीभाइहरूसँग नि झगडा गर्थेँ हेर्थेँ है, त्यो म ढाँट्थेँ। अब म फटा थिएँ कि थिइनँ त्यतिखेर?
हुनुहुन्थ्यो।
म फटा थिएँ हो। त्यस्तो केटाकेटीपनमा सबैको हुन्छ त्यस्तो। ल एउटा सबभन्दा आफूलाई गरेर नराम्रो लागेको कुरा चाहिँ के छ त?
आफूबाट गरेको नराम्रो त के पनि छैन।
सबै राम्रै राम्रो गर्नुभएको छ। ल बाबुलाई धेरै धेरै धन्यवाद। मैले यति कोसिस गरेर बाबुको नराम्रो कामहरू कोतार्ने प्रयास गरेँ र पनि उहाँको एउटा पनि नराम्रो कामहरू हामीले पाउन सकेनौँ र यहाँहरूले यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल र आदरणीय दर्शकवृन्दहरू, हामी यहाँहरूलाई आज हामीले अहिले विभिन्न च्यानलहरूमा भाइरल भइराख्नुभएका भाइरल बोय भनौँ र गायककार पनि भन्न चाहन्छु म उहाँलाई। उहाँले विभिन्न गीतहरू जस्तोसुकै गीतहरू पनि मिठो स्वरमा र दुरुस्तै गाउन सक्नुभएको छ र गाउन सक्नुहुन्छ। उहाँलाई यो कृपा भनौँ न सङ्गीतको कृपा रहेको छ र यस्तै यस्तै अन्य म्युजिक भिडियो र उहाँका म्युजिक भिडियोहरू हाम्रो चाहिँ यसमा आउने बित्तिकै हामी ल्याउने नै छौँ र यहाँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोला र अन्त्यमा बेल पनि बजाउन नभुल्नुहोला भन्दै हामी बिदा चाहनुभन्दा अगाडि हामी मनिष बाबुलाई अन्तिममा केही भन्नु छ भने अन्तिममा केही भनिदिनुहुन्छ कि हाम्रा दर्शकहरूको लागि?
म चाहिँ जति पनि यो गरी खाने भाँडो च्यानललाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो आजको भिडियोलाई चाहिँ माया गरिदिनु होला र साथ सपोर्ट दिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म चाहिँ बिदा लिन्छु।
अनि एउटा अन्तिममा जाँदा जाँदै के हामी उहाँको रिलिज हुन आँटेको एक अन्तरा गीत सुन्न सक्छौँ? म्युजिक भिडियो हाम्रो फर्स्ट टाइम यो हाम्रो गरी खाने भाँडो र अनलाइन राम्रो अनलाइन टिभी र दामी इन्टरटेनबाट मनिष लिम्बुको न्यू रिलिज हुन लागेको पहिलो।
हुन्छ। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानो हातले इतिहास लेख्नेछु, मेरो सानो हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
हस् त दर्शकवृन्द, यहाँहरूले मनिष लिम्बुको रिलिज हुनै लागेको नयाँ गीत पहिलो पटक दामी इन्टरटेनमेन्ट गरी खाने भाँडो र राम्रो अनलाइन टिभीबाट सुन्दै हुनुहुन्छ। र पुनः यहाँहरूलाई अनुरोध गर्दछु कि यी च्यानलहरूलाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र घन्टी बजाउन नभुल्नुहोला।
हस् त नमस्कार।
नमस्ते, मेरो नाम मनिष लिम्बु। मेरो आशा अहिले मात्रै भर्खरै भएको यो गीतले तपाईँहरू सबैले साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई पक्कै पनि आशा छ। र यो हाम्रो गरी खाने भाँडो च्यानललाई पनि माया गरिदिनु होला र साथ सपोर्ट पनि दिनु होला। म चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।